तपाईँले श्रीमानलाई अब मेरो अवस्था यस्तो भयो, बिहे गर्नुहोस् पनि भन्नुभएको रहेछ, म बाँच्दिनँ होला भन्नुभएको रहेछ, थाहा छ तपाईँलाई। तर तपाईँलाई यति धेरै माया गर्ने श्रीमानले कसरी अर्को बिहे गर्न सक्नुहुन्छ त? श्रीमानले दुःख पाउनुभयो भनेर अर्को बिहे गर्नु भन्नुभएको, तर तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै साथ दिन खोज्नु भएको छ, उहाँले त सपनामा पनि म सोच्न सक्दिनँ सर भनेर मसँग सेयर गर्नुहुन्छ नि।
मलाई मारिदिनु यसरी नराख्नु भन्छ। अब उसलाई कहिले अब प्रायः जसो कुनै कुनै बेला उसलाई होस पनि हुँदैन। अब मैले अब यस्तो उसलाई अब धेरै चुट त्यो जिब्रोहरू टोक्ने होइन, अब उसलाई त्यो गाह्रोहरू भएको बेला कहिलेकाहीँ चाहिँ दुई यहीँ पर पाइन्छ मेडिसिन थाहा छँदैछ, मेडिसिन ल्याएर खाउँ कि जस्तो अनुभव चाहिँ हुन्छ। नै म त्यस्तो बिहा गर्ने त म सोच पनि मैले सोचेको पनि छैन। अब मैले अर्को बिहा गरेँ भने पनि त उसलाई अब भनौँ न माया दुईतिर बाँड्न त हामी सक्दैनौँ। अब उसलाई दिने माया उसलाई दिने माया फरक फरक भयो भने आफ्नो मन अन्त्य बरालियो भने होइन, अब भनौँ आफूले यस्तो अब नराम्रो कसले क्रियाकलाप गरेर उसलाई छोडेर जानु भनौँ पर्छ, धेरै आउनु सक्छ। त्यही भएको हुनाले म चाहिँ बिहा गर्न सक्दिनँ।
बिरामी श्रीमतीलाई छोड्न सक्नुहुन्न।
म एकदमै सक्दै सक्दिनँ। उसलाई छोड्ने भए म उहिले छोडेर सक्थेँ। अब मैले घर लाने सोचमा चाहिँ बनाएको छु।
White Nepal, White Nepal.
हजुरलाई बोल्न गाह्रो हुन्छ भने चाहिँ नबोलौँ, थोरै बोल्न सक्नुहुन्छ? हजुरको आजभन्दा 4 वर्ष अगाडि मोटरसाइकलले तपाईँलाई ठक्कर दियो होइन? कुन ठाउँमा ठक्कर दिएको तपाईँलाई याद छ? कुन ठाउँमा हो? बानेश्वर। अहिले हजुरको श्रीमान विदेश हुनुहुन्थ्यो, आइसकेपछि कति धेरै सपना थियो तपाईँको, त्यो सपना पनि अधुरो रह्यो है, अधुरो रह्यो। आज श्रीमान आउँदाखेरि आफू हस्पिटलमा बस्नुपर्ने स्थिति भयो होइन? तपाईँलाई हामीले यो कुराहरू गरिरहँदाखेरि तपाईँलाई अप्ठ्यारो हुन्छ भने हामी कुरा गर्दैनौँ नि। हजुरलाई बोल्न गाह्रो भएको छ भने केही भयो भने भन्नुहोस् ल। श्रीमान विदेशबाट आउनुभएछ भन्ने कुरा चाहिँ कति बेला बल्ल थाहा पाउनुभयो तपाईँ? धेरै पछि? हजुर। आज यसरी एउटै बेडमा ट्रमा सेन्टरमा 4 वर्षसम्म निरन्तर तपाईँ बसिरहनु परेको छ है। अब अहिले तपाईँको छोरी कहिलेकाहीँ भेट्न आउनुहुन्छ है? गाउँमा गएकी छिन्, अहिले घर गएकी छिन्। अहिले जस्तो तपाईँको श्रीमानले तपाईँलाई धेरै रेखदेख गर्नुभएको छ होइन, धेरै समयदेखि याद गर्नुभएको छ। तपाईँले श्रीमानलाई अब मेरो अवस्था यस्तो भयो, बिहे गर्नुहोस् पनि भन्नुभएको रहेछ, म बाँच्दिनँ होला भन्नुभएको रहेछ, थाहा छ तपाईँलाई। तर तपाईँलाई यति धेरै माया गर्ने श्रीमानले कसरी अर्को बिहे गर्न सक्नुहुन्छ त? श्रीमानले दुःख पाउनुभयो भनेर अर्को बिहे गर्नु भन्नुभएको, तर तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै साथ दिन खोज्नु भएको छ, उहाँले त सपनामा पनि म सोच्न सक्दिनँ सर भनेर मसँग सेयर गर्नुहुन्छ नि। तपाईँलाई यति धेरै माया गर्ने श्रीमान मलाई यति धेरै माया गर्नुहुँदो रहेछ भन्ने कुरा त तपाईँ बेडमा परेपछि बल्ल यत्रो समयसम्म बल्ल तपाईँलाई महसुस त भयो नि होइन? यति धेरै दुःख, यति धेरै पीडा, यति धेरै तनावहरू झेल्दै तपाईँहरूले कस्तो राम्रो परिवार बनाउँछु भन्ने सोच थियो तपाईँको, सबै सपनाहरू चकनाचुर भयो। तपाईँलाई धेरैचोटि भेट्न आएको छु, तपाईँको कुराहरू धेरैचोटि सामग्रीहरू प्रसारण पनि गरेको छु, धेरैले साथ पनि दिनुभएको छ। फेरि पनि चेली तामाङ भनिसकेपछि एउटा आफ्नो परिवारकै एकजना सदस्य हुनुहुन्छ जस्तो फिल हुन्छ। तपाईँको जन्मदिनमा आउन पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। तपाईँको जन्मदिनको दिन मैले धेरै सम्झी चाहिँ राखेको थिएँ। म तपाईँको श्रीमानसँग कुराहरू पनि गरेको थिएँ है। धेरैजना दाजुभाइ दिदीबहिनीले तपाईँलाई तपाईँको यो अवस्थालाई हेरेर साथ दिन चाहनु भएको छ, साथ दिइ पनि रहनु भएको छ। तपाईँलाई यो थाहा छ नि है? मलाई चिन्नुहुन्छ? म आइरहन्थेँ, चिन्नुहुन्छ? ओके। भन्नुभएको थियो बसन्त सरले, शीतल सर भनेपछि चिन्छ भन्नुभएको थियो। तपाईँलाई हामीले तपाईँको न्यायको लागि हामी प्रहरी चौकीसम्म पनि गयौँ। तपाईँलाई कति गाह्रो भयो त्यति बेला, हामीले एम्बुलेन्समा तत्काल यता पठाउनु पर्यो। तर पनि तपाईँ मिराकल भएर भगवान्ले यसरी तपाईँलाई सबै कुराको थाहा छ होइन, भगवान्ले फेरि पनि अकल्पनीय तरिकाले होइन, आश्चर्यजनक तरिकाले तपाईँलाई ठिक भइदिएको देख्न पाए हामीलाई पनि एकदम खुसी हुन्थ्यो। तर डाक्टरहरूले पनि बिस्तारै तपाईँलाई ट्रिटमेन्ट त राम्रै गरिरहनु भएको छ नि है। आफ्नो छोरीको, आफ्नो श्रीमानको लागि केही भन्न चाहनुहुन्छ हजुरले? हजुर हजुर, उहाँलाई हजुर छोरीको लागि अलिकति टेन्सन हुन्छ। ओके, हुन्छ। अब कतिपय कुराहरू तपाईँलाई कति धेरै कुरा गर्न मन छ होला, कति धेरै गुनासोहरू बाँड्नु मन छ होला, कति धेरै मानिसहरूसँग बोल्न, आफ्ना इष्टमित्र, साथीभाइ, आफ्ना दाजुभाइहरूसँग कति कुरा सेयर गर्न मन छ होला, तर पनि तपाईँको स्वास्थ्य अवस्थाले कति गाह्रो भएको छ। धेरै तपाईँलाई कुरा गरेर मैले तपाईँको शारीरिक स्वास्थ्य अवस्थालाई झन् कमजोर हुने स्थिति सिर्जना गर्न चाहन्न। त्यसैले यो थोरै भए पनि तपाईँले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि बोलिदिनु भयो। तपाईँको आवाज राम्रोसँग नसुने पनि हामीले बुझ्न सक्छौँ तपाईँले बोलेको कुरा के भन्नु हुनुहुन्छ है। हस्, तपाईँलाई गाह्रो भएको छ, तपाईँले असजिलो महसुस गर्नुभएको छ, के छ भन्नु त? केही भएको छैन? केही भएको छ भने बसन्त सरलाई बोलाएर केही तपाईँको त्यो खोकीसोकी केही अड्क्यो भने पनि गाह्रो हुन्छ नि, भनिदेऊ। हस् हस् हस्, तपाईँलाई छिटो निको हुनेछ। आशा गरौँ, भगवान्सँग प्रार्थना गर्छौँ हामी, तपाईँलाई सामान्य बन्दै गइदियोस् भन्ने आशा छ हामीलाई है।
अब त्यही हो, डक्टरले भन्नुभएको नि अब त्यही दुईवटा नसा हुन्छ हाम्रो पनि त्यही, अब एउटाले सास लिने र अर्कोले सास फाल्ने चाहिँ त्यस्तै यो पनि त्यही हो भनेर चाहिँ भन्नुभयो। अनि त्यही हो। अब यो सब मिडियालेहरूले गर्दाखेरि अब यहाँको त 6वटा चाहिँ भेन्टिलेसन चाहिँ अब लिइसक्यो हो होइन, उसले बिगारिसकेको छ। अब त्यही यो अक्सिजनहरूबाट गर्दाखेरि यो चाहिँ अब पत्रकारहरू धेरै आउनु भएर चाहिँ अनिखेरि बाहिरबाट चाहिँ सहयोग गरे हो।
हजुर, यसको मूल्य चाहिँ कति परेको थियो?
अब त्यति खोइ उहाँले चाहिँ पहिला 88 लाख रुपियाँ भन्नुभएको थियो, अब त्यो चाहिँ थाहा भएन यति पऱ्यो उति पऱ्यो भनेर। यो चाहिँ यो हाम्रो के नाम पनि आउँदैन, कसले चाहिँ सम्राट सरले चाहिँ।
कसले भन्नुभएको थियो 28 लाख? सम्राट सरले भनेको उहाँले।
हजुर, हाम्रो उहाँ चाहिँ यस्तैमा काम गर्नुहुन्छ प्रायः जसो। काम भन्नाले चाहिँ उहाँको चाहिँ अब भनौँ न गरिब दुःखीको लागि चाहिँ सहयोग गर्नुहुन्छ। उहाँले नै अब यस्तै सानो हस्पिटल खोलेर राख्नुभएको रहेछ। अनि धेरै अब जस्तो जसको जो व्यक्तिहरू चाहिँ अब छैन होइन, अब पैसाहरू नहुने व्यक्तिहरूसँग चाहिँ उहाँले चाहिँ अनि यस्तैलाई चाहिँ सरसहयोग गर्ने, सरसहयोगबाट बाहिरबाट आउँदाखेरि उहाँहरूले नै गरेर चाहिँ विदेशसम्म पुऱ्याएर चाहिँ उहाँहरूले नै यस्तो सहयोग गरिदिनु भएको।
अहिले ठ्याक्कै तपाईँ कति वर्ष भयो यहाँ यो हस्पिटलमा श्रीमतीलाई कुरेर बस्नु भएको?
हामी 4 वर्ष पुरा भएर 5मा लाग्यौँ अहिले।
5 वर्षमा लाग्यो।
हजुर, 5 वर्ष भयो।
एकचोटि फेरि मैले त्यो क्वेसन दोहोऱ्याएँ कि तपाईँ नेपाल आउनुभन्दा अगाडि तपाईँ त विदेश हुनुहुन्थ्यो होइन, विदेश जागिरको सिलसिलामा, कामको सिलसिलामा हुनुहुन्थ्यो। 2000 कति सालमा तपाईँ विदेश जानुभएको थियो?
एक्ज्याक्टली त्यो चाहिँ मलाई थाहा छैन।
त्यही हो, म अब 4 वर्ष विदेश बसेको हो।
4 वर्ष विदेश बसिसकेपछि तपाईँ,
हजुर, मलेसिया चाहिँ खास 3 वर्ष मात्रै हो।
हजुर,
अनि मैले चाहिँ 1 वर्ष थपेर चाहिँ बस्ने, अब भनौँ न अब सबै चिजहरू अब जुटाउनु पर्छ, यस्तो गर्नुपर्छ भन्ने हाम्रो सोचाइमा चाहिँ मैले चाहिँ 1 वर्ष थपेर बसेको हो। खास चाहिँ अब त्यहाँ बस्नुपर्ने भनेको नियम चाहिँ 3 वर्ष हो, थपेर चाहिँ जति पनि बस्न पाइयो, 3 वर्ष चाहिँ अनिवार्य बस्नै पर्छ। र ठ्याक्क 4 वर्ष कटिसकेर ठ्याक्क आउने 5 दिनमा चाहिँ यस्तो घटना भएर बसेको।
तपाईँ आउनुभन्दा,
हजुर, ठ्याक्कै 5 दिन मात्रै बाँकी थियो, धेरै पनि थिएन।
तपाईँ यहाँ आउनुभन्दा अगाडि नै तपाईँले यो कुरा थाहा पाउनु भएको हो र
मैले त्यो जुन मैले चाहिँ अब फोन गर्दा चाहिँ अनि पछि अब सालीहरूले चाहिँ भन्दाखेरि अनि यति दिन भयो भनेर चाहिँ भन्दै थियो।
है?
हजुर।
त्यसपछि यस्तो घटना घट्यो।
त्यसपछि चाहिँ अब एयरपोर्टबाट आउँदा अनि काहीँ नगइकन सिधै सालीको कोठाबाट चाहिँ अनि ठ्याक्क त्यही नर्भिक हस्पिटलमै पास भयो। त्यसको त्यहाँ 42 दिन पास भइसकेपछि त्यहाँ नसक्नु भएपछि अनि ट्रमा सेन्टरमा साली। सायद म यो कल्पना पनि गर्न सक्दिनँ कि एउटा बाइकको ठक्करले यहाँसम्म पुऱ्याउँछ भन्ने मैले सोचे पनि थिएन, किनकि स्वयं म आफै पनि ड्राइभर भएको हुनाले चाहिँ अहिलेसम्म यस्तो घटना मैले देखेको पनि थिएन। यसरी चाहिँ भनौँ न एउटा बाइकको ठक्करले आज 5 वर्षसम्म अब खास म भन्छु उहाँले चाहिँ तिनैजनालाई हिर्काएको हो, म उसलाई मात्रै ठक्कर दिएको भन्दिनँ। आज छोरीसँग बस्नु नपाउँदाको पीडा र बुढीको छेउमा मात्रै बस्नुको पीडा, व्हिलचेयरमा सुत्नुको पीडा त म आफैले नै भोगेकै छु, म आफैलाई नै थाहा छ होइन। अब त्यही हो, अब कटिरहेको छ। अब यस्तो कोरोनाको समय पनि छ, मलाई त जहाँसम्म लाग्छ हामी दुईजना चाहिँ बरु छिटै लागेर माथि छिटै जानु पाए चाहिँ हुन्थ्यो जस्तो नि कहिलेकाहीँ चाहिँ महसुस हुन्छ। अहिले चाहिँ दुवैजना लागोस्, अब उसलाई मात्रै पनि नलागोस् र मलाई पनि मात्रै पनि नलागोस् भन्छु क्या। अब यदि मलाई लाग्यो भने त उसलाई अब कसले हेर्ने भने अब छोरी भर्खर अब 9 वर्ष पुरा भएर 10मा टेकेको छ, 10 वर्ष चाहिँ भयो। अब 15 वर्षसम्म भइदिए भए पनि त मेरो छोरीले चाहिँ अब उल्टाइ पल्टाइ गर्नेदेखि लिएर खानासाना खुवाउनेदेखि लिएर गरिन्छ भने उसको अब अहिले त्यो सक्दैन। अब भनौँ न अब हुन त अब आमा बुवा भइसकेपछि आफ्नो छोरी जतिसुकै ठुलो भए पनि हामी उसलाई बच्चा नै देख्छौँ, देख्न चाहिँ कहिले ठुलो भएको महसुसै देख्दैनौँ। अब आफू अब 5 वर्ष हस्पिटलमा बस्दा पनि आज छोरी 10 वर्षमा लाग्दाखेरि चाहिँ त्यो चाहिँ खुसी नै लाग्छ। अब 5 वर्षसम्म मात्रै मैले यसरी नै स्याहारसुसार गर्नु पाएँ भने अब आउँछ छोरीले हेर्ने बुझ्ने काम चाहिँ छोरीले गर्छ र म कमाउनुपट्टि जान्थेँ भन्ने सोचाइ बोकेको छु।
विदेशमा 4 वर्ष बस्नुभयो, घर फर्किने बेलामा कति धेरै सपनाहरू बुनेर तपाईँ घर फर्किँदै हुनुहुन्थ्यो।
हजुर हजुर,
अकस्मात तपाईँले आफ्नो श्रीमतीलाई घरमा होइन हस्पिटलमा भेट्नुभयो।
म हस्पिटलमा भेटेँ मैले घरमा। अब म चाहिँ अब फोन गर्दाखेरि पनि छोरी र तिमी मात्रै आऊ है एयरपोर्टमा, अब खुसी हुन्छ नि त। अब जस्तो अब त्यत्रो लङ समय विदेश बसेर आफ्नो देशमा आउनु पाउँदाखेरि मलाई लिनको लागि एयरपोर्टमा अब भनौँ परिवार लिन आउँदाखेरि त्यो चाहिँ खुसी बोकेको थिएँ, तर सम्भव त्यो भएन। अब आफै नै उसलाई हस्पिटलमा भेट्नु जानुपर्दा दुःख लाग्छ।
पहिला चाहिँ कुन हस्पिटलमा लानुभएको थियो तपाईँहरूले?
हामीले नर्भिक हस्पिटलमा
नर्भिकदेखि यहाँसम्म 5 वर्षमा बस्दा लगभग कति जति खर्च भयो होला
लगभग मेरो 1 करोडभन्दा माथि चाहिँ खर्च गएको छ। किनभने अब राष्ट्रिय ट्रमा सेन्टरले बिरामीले खाना खुवाउनेदेखि खाना दिनेदेखि लिएर अहिले बेड चार्जहरू पनि लिनुहुन्न, उहाँहरूले फ्रीमा गरिदिनु भएको छ मलाई चाहिँ होइन। अब मसँग छँदा नै छैन, उहाँहरू सबैलाई थाहा छ। राष्ट्रिय ट्रमा सेन्टरले मेरो लागि ठुलो सहयोग गर्नुभएको छ। अहिले बिरामीलाई खानेकुरादेखि लिएर बेड चार्ज लिनुहुन्न। अनि अब अहिले पनि अब ग्लोभ्स किन्ने हो भनेदेखि अब पहिला मैले 400मा किन्ने ग्लोभ्स अहिले 1100 रुपियाँ पर्छ। डाइपर किन्ने हो भने 1500 रुपियाँ पर्छ। अहिले मैले जुन अहिले पहिला 500मा किनेको डाइपर हजुर त्यस्तो महँगो भइरहेको छ।
प्याकलाई?
अनि कसरी चलाउने के गर्ने अब सोच्नु सकेको पनि छैन होइन। उहाँहरूले चाहिँ मलाई चाहिँ बेड चार्ज फ्रीमा पैसा लिनुहुन्न र खानेकुरा बिरामीको लागि चाहिँ मलाई मात्रै भन्दा सबै बिरामीलाई आउँछ होइन। अब जुन एउटा खानु नसक्ने, अब जसो भनौँ न अब एउटा बिरामीले ल्याएर खुवाउनु नसक्ने व्यक्तिहरूको लागि भनेको हो, तर यहाँ चाहिँ प्रायः हामी सबैले खान्छौँ नै, त्यो खान नै पर्छ।
ओके,
उहाँहरूले दिनु त्यति चाहिँ माया गर्नुभएको छ, अहिलेसम्म साथ दिनुभएको छ।
हजुर। जस्तो जसले दुर्घटना घटायो, दुर्घटना गरायो, ती मानिसहरूसँग पनि हामी भेटेका थियौँ होइन?
हजुर
अब उहाँको यस्तो अवस्था छ, अब न त उहाँहरूले यहाँलाई जीवनभर सहयोग गर्न सक्ने स्थिति बन्ने भयो, न त श्रीमती बेसेक हुनुभयो।
हजुर, अब उहाँहरूले पनि अब सहयोग नगरेको होइन, उहाँहरूले नै अब लास्टमा पत्रकारहरू दाइहरू आउनु भएर नै उहाँहरू आउनुभयो। अब म चाहिँ एउटा कहिलेकाहीँ यसो सोध्छु, जस्तो हामीले एक्सिडेन्ट भएको देख्यौँ भने, अब लडाइँ झगडाहरू गरेको देख्यौँ भने आमा बाउको नाम कहिले पनि निस्किँदैन। त्यहाँ हामी 100मा फोन गरेर पुलिसलाई बोलाउन पुलिसलाई बोलाउँ भन्ने गर्थ्यौँ होइन। तर मबाट चाहिँ यो शब्द चाहिँ 100मा फोन गर्ने शब्द चाहिँ हटिसकेको छ कि म जिन्दगीमा कहिले पनि म पुलिसलाई चाहिँ अगाडि नै म ल्याएर चाहिँ म फोन गरेर चाहिँ सर यस्तो यस्तो भएको छ भनेर चाहिँ भन्नु नपरोस् भन्न चाहन्छु। म चाहिँ मिडियालाई नै बोलाउनु भन्न चाहन्छु। यहाँ त्यो कति प्रायः जस्तो आएको हुन्छ होइन, अब तिमीहरू यस्तो यस्तो गर हेर्नु, मेरो जस्तो हालतमा चाहिँ यसरी नबस्नु, मेरो हालत यस्तो भयो, अब यहाँ मिडियाले गरिदियो भनेदेखि तपाईँलाई धेरै सहयोग पनि गरेको हुन्छ। पुलिसले त के गर्छ, आउँछ उहाँ अनि ए हो भन्छ, उनीहरूलाई दुई चार शब्द गाली गरेको जस्तो देखाउँछ, त्यसपछि भित्रभित्रै सेटिङ र मिटिङ भनेर सबै उनीहरूको भइ नै हाल्छ। म त्यस्तो अवस्थामा भनौँ लगभग 3 वर्षदेखि उता जस्तो मैले अब भनौँ 4 वर्ष भनौँ, मैले खास त मैले पुलिसले गर्न चाहेको भएदेखि त्यत्रो म लङ समय बस्नु पर्दैन थिएँ। आखिरमा मिडियाले नै गर्दाखेरिले पनि उहाँहरू आउनु भएर चाहिँ अब उहाँको क्षमता अनुसार गच्छे अनुसार अब हो एउटा बाइकले 2-3 लाखको बाइकले चाहिँ 12 लाख दिनु भनेको सानो रकम त होइन, म त्यो ठुलै रकम पनि हो होइन। अब हुन त अब पैसै ठुलो कुरो त भएन त्यहाँ। अब भनौँ न उसको अब त्यो 12 लाख सिद्धियो भन्दैमा मेरो त्यत्रो पैसा सिद्धियो, मैले त्यो पनि त मैले उसँग मागिनँ पनि होइन। अब त्यही हो, अब जस म मिडियालाई नै बोलाउनुहोस् कि तपाईँ अदालत जाने कुरा गर्नुहोस्, पुलिस चौकीमा गएर आफ्नो समय बर्बाद नगर्नुहोस् भन्छ। त्यति चाहिँ म सबैलाई नै जानकारी दिन चाहन्छु।
ओके,
जो जो व्यक्ति एक्सिडेन्ट भएको छ कि मिडियालाई फोन गरेर कि अदालतसम्म जाने चाहिँ काम गर्नुहोस् भनेर भन्न चाहन्छु। 100मा फोन गर्नु बन्द गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर। अब जस्तो नि तपाईँको श्रीमतीसँग हामीले आज पनि कुरा गऱ्यौँ होइन, मेरो श्रीमानले धेरै दुःख पाउनु भएको छ, मलाई धेरै माया गर्नुहुन्छ। मैले अहिले पनि भन्छु उहाँले अर्को बिहे गर्नुहोस्, तर उहाँले चाहिँ मान्नु भएको छैन, मेरो श्रीमतीलाई छोडेर के गरौँ भन्नुहुन्छ भनेछ। हजुरको अहिले के विचार छ?
नै म त्यस्तो बिहा गर्ने त म सोच पनि मैले सोचेको पनि छैन, किनभने अब छोरी 10 वर्षको भइहाल्यो होइन। मैले यहाँसम्म राखेको छु। अहिले मैले उसलाई बिहा गर्ने हो भने मेरो छोरीको भविष्य के हुन्छ होला, उसको हालत कस्तो हुन्छ होला। अब मैले अर्को बिहा गरेँ भने पनि त उसलाई अब भनौँ न माया दुईतिर बाँड्न त हामी सक्दैनौँ। अब उसलाई दिने माया उसलाई दिने माया फरक फरक भयो भने आफ्नो मन अन्त्य बढालियो भने होइन, अब भनौँ आफूले यस्तो अब नराम्रो कसले क्रियाकलाप गरेर उसलाई छोडेर जानु भनौँ पर्छ, धेरै आउनु सक्छ। त्यही भएको हुनाले म चाहिँ बिहा गर्न सक्दिनँ भन्छु।
बिरामी श्रीमतीलाई छोड्न सक्नुहुन्न?
म एकदमै सक्दै सक्दिनँ। उसलाई छोड्ने भए म उहिले छोडेर सक्थेँ। अब मैले घर लाने सोचमा चाहिँ बनाएको छु। अब त्यही छोरीसँगै बस्ने। अनि अब औषधि पनि हाम्रो कमै मात्रामा चलाउँछ अहिले, प्रायः औषधि नै लाग्दैन। त्यो उसलाई ढाड दुख्ने र त्यो घाउहरू नहुने भन्ने एउटा औषधिहरू मात्रै, अब पिसाबको थैलीहरू डाइपरहरू मात्रै प्रयोग हुन्छ, खास औषधि धेरै लाग्दैन।
ओके, हजुर
अब त्यही अनुसारले चाहिँ म घर लाने सोचाइमा चाहिँ छु सर।
हजुर। अहिले जस्तो तपाईँलाई चाहिँ अहिले पनि भन्नुहुन्छ कि भन्नुहुन्न कि तिमीले दुःख पायो, तपाईँले दुःख पाउनुभयो, अब अलिकति आफ्नो सुर गर्नुहोस् प्लिज, म भन्नु कि भन्नुहुन्न?
उसले त भन्छ, उसले त अब अर्को चाहिँ अब तिमी यसरी नबस, अर्को बिहा गर होइन। उसले चाहिँ अब यसरी चाहिँ बस्नु पर्दैन, मेरो लागि यसरी कुर्नु पर्दैन, एउटा राम्रो केटी हेरेर चाहिँ बिहा गर भन्छ। अब मैले अनि उसलाई नै भन्छु, अनि मैले यदि तँलाई म हाँसखेल ठट्टा गरेर अनि यदि मैले बिहा गरेर म त्यहीसँग लाएर तर वास्ता पास्ता गरेन भने तिमी के गर्छौ त भन्दाखेरि चाहिँ त्यो त हुनै सक्दैन होला नि भन्छ।
अनि जस्तो उहाँले घरिघरि चाहिँ मलाई मारिदेऊ बरु भन्नुहुन्छ भनेको
त्यो उसको चाहिँ अब त्यही हो, ढाड दुख्ने बेलामा चाहिँ जिब्रो टोक्ने अनि दाँतहरू किट्ने गर्दाखेरि चाहिँ त्यो चाहिँ भन्ने गर्छ।
के भन्नु
कहिलेकाहीँ मलाई मारिदिनु यसरी नराख्नु भन्छ। अब उसलाई कहिले अब प्रायः जसो कुनै कुनै बेला उसलाई होस पनि हुँदैन। अब मैले अब पानी खाने यस्तो भनेर दुनियाँ सोद्धाखेरि पनि के तपाईँले मलाई गाली गरे हो भनेर कहिले प्रायः मान्छे पनि चिन्दैन कुनै कुनै बेला। अहिले त्यस्तो चाहिँ भइरहेको छ। अनि मैले डक्टरहरूलाई सोद्धाखेरि पनि अब यो लङ समय भयो, पाइपभित्र घाँटीमा छेडेको छेडेकै छ, त्यो भएको हुनाले नि केही असरहरू पर्दै जान्छ, बिस्तारै असरहरू पर्दै जान्छ, यस्तो चाहिँ हुन्छ, आत्तिनु पर्ने जरुरत चाहिँ छैन अहिले चाहिँ भन्नुहुन्छ।
है?
तर कुनै बेला उसले मान्छे चिन्दैन, कुनै मान्छे चिन्दैन।
चिन्नुहुन्न?
कुनै बेला अब डक्टरहरू गयो भने मैले बोलाएँ भने पनि, सिस्टरहरू बोलाएँ भने पनि उसलाई अब भनौँ न सधैँभरि काम गरिरहेको मान्छेहरू बोलाएर लग्यो भने को हो तपाईँहरू चिन्यो भन्दा चिनेन नै भन्छ फेरि। अनि खानेकुरा चाहिँ माछा मासुदेखि लिएर हरेक चिज खान्छ खाना चाहिँ।
हजुर। अब चाहिँ जस्तो तपाईँको श्रीमतीलाई स्वयं उहाँलाई आफैलाई थाहा छ कि म बाँच्दिनँ अब धेरै, होइन, मेरो अवस्था यस्तो छ, म अब बाँच्दिनँ भनेर उहाँले आफैले मलाई थाहा छ म बाँच्दिनँ भनेर भन्नुभयो है।
हजुर।
त्यस्तो अवस्थामा तपाईँले श्रीमती कुरेर बस्नु भएको छ, यति धेरै माया गरेर 5-5 वर्ष तपाईँले उहाँको उपचारको लागि कति धेरै भनौँ न साथ दिनुभयो, खर्च गर्नुभयो, सबै कुरा गर्नुभएको छ। श्रीमती कतै मेरो साथमा उसको धड्कन र सामान्य मलाई बुढो भनेर त बोल्न सक्ने अवस्था छ, केही भयो भने म के गरौँला भन्ने खालको हुन्छ?
त्यो त अब जान्छ कहिलेकाहीँ भनौँ न, अब यस्तो उसलाई अब धेरै चोट त्यो जिब्रोहरू टोक्ने होइन, अब उसलाई त्यो गाह्रोहरू भएको बेला कहिलेकाहीँ चाहिँ दुई यहीँ पर पाइन्छ मेडिसिन थाहा छँदैछ, मेडिसिन ल्याएर खाउँ कि जस्तो अनुभव चाहिँ हुन्छ। उसलाई पनि खुवाउँछु र आफू पनि खान्छु भन्ने अनुभव चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ। यो चाहिँ किन भन्दाखेरि अब उसको पीडाहरू, उसलाई भनौँ उसको चोटहरू, उसको घाउहरू हेर्दाखेरि होइन, अब कानबाट ब्लडहरू पनि अब आइरहेको छ, अनि अब कहिले मान्छे चिन्दैन, अनि सँगै गयो भने पनि अब कहिलेकाहीँ आफ्नो होसै नभएको जस्तो, त्यस्तो हुँदाखेरि चाहिँ लिएर आएर खाउँ कि क्या हो जस्तो चाहिँ हुन्छ।
White Nepal.